Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Yesterday, Tul Baniya sir sent us some help money. Baniya sir sent 20,000 rupees for Nirkumar brother and me 7,200 rupees. And we are going to handle this money to Nirkumar brother with Koich Kanchha. Thank you, Baniya sir. Baniya sir is sent us help money from USA. Thank you so much, Baniya sir, for your great kind heart. Please keep watching our video.
ल। त्यहाँभित्र छ सामान।
लु, के के गर्छ होला? हामी एकछिन पुगेर आउँछौँ। त्यहाँ निरकुमार दाजुलाई भेटेर जाउँ ल। हस्। अहिले चाहिँ हामी कोइच कान्छा भाइसँग निरकुमार दाजुको घरतिर जाँदैछौँ। होइन त कोइच कान्छा भाइ?
हजुर।
अनि के छ त कोइच कान्छा भाइ?
ठिक छ।
ठिक छ?
ठिक छ।
ल।
ल। ल।
कोइच कान्छा भाइ ठिक छ?
ठिक छ।
गजब छ?
गजब।
कतिको रमाइलो हुँदैछ त? बोरिङ भएको छैन?
छैन हौ।
कोइच कान्छा भाइ त फुर्तिलो भइसक्नुभयो नि अहिले त नि। गीत गाउनुहोस् न कोइच कान्छा भाइ।
के गाउनु त?
जे गीत आउँछ त्यही नै। आउँदैन?
आउँदैन हौ।
बिस्तारै बिस्तारै। कोइच कान्छा भाइ त निकै फुर्तिलो साथ हिँड्नुभयो। हिँडौँ न भाइ। खै, सुइला नि भाइ। आहा। के मजाले फुलेछ हौ पुरा है, माला झुन्डा जस्तो छ त कोइच कान्छा भाइ। हेर नै, पुरा सजावट गरी झुन्डा जस्तो के नि यिनीहरू। हेर नै। निरकुमार दाजुलाई चार पाँच पोका तेल लगाइदिउँ है भाइ, अलि राहत हुन्छ नि त बुढो मान्छेलाई। कसरी पो दाजु यो?
130 रुपियाँ।
130ले कति भेट्यो नि दाजु?
यो 590 होला कि कति भयो?
पाँचको 500।
30 90, 650 हो कि?
650।
2 5 5 0 0 5 150 भनेपछि
650। दिनुहोस् न यता।
मसलाहरू त छैन होला दाजु?
मसलाहरू छैन।
त्यो हेरौँ न के के छ हौ, अस्तिकोहरू पनि। के खाने त भाइ?
नखाऊ।
चिसोहरू खाने?
नखाने।
नखाने? चान्चुने छ नि। औषधि हुन्छ बिहान उठ्दा त सर्लङ्गै के हल्का न हल्का।
होइन,
ए भाइजी आउनु हौ खानु।
हर चिज अलिकति खायो भने मेडिसिन अरे के त।
हो त।
अब दबाई पनि त धेरै खायो भने कस्तो हुन्छ, त्यो पनि बिचमा यो ड्रग्स त हो।
हजुर।
खानेहरूले त्यति ज्यादा युज गर्छ अरे त हुन्छ को ड्रग्सको रूपमा यो स्पेसमा बार पेटको के त ग्यास्ट्रिकको त्यो एकैचोटि 4-5 वटा खाइदिँदो रहेछ क्या।
हजुर। हजुर। अँ
अन्त उसलाई त नसा भयो ड्रग्समा परिणत।
नसा हुन्छ अनि
यो पनि अब अलिकति छस्सै खायो जाँड रक्सी पनि, तर ठिक्कै अलिकति खाने। हामी त भेटेको दिन खाइन्छ।
है।
त्यही।
ल दाजु बस्नुहोस् है अहिले। हामी
मेरोमा पो कमी नआउँछ।
कमिन दाजुकोमा। आउनु न भाइ जाउँ। हाम्रो फार्म हाउस देख्यौ भाइ?
हजुर।
कहाँ
ठिकाना।
चिन्यौ? गर्नुभएको दाजु?
तमस गरेको तपाईँको
ए
भोक गरेर तमस गर्दैछु।
हजुर। ल तमास पो गर्नुभएको?
हजुर
ए तमास नगर्नुहोस् न दाजु त्यसरी।
होइन, गर्नुपर्छ नि भन्नाले।
कोही कान्छा भाइ उता घर चाहिँ ओखलढुङ्गा, अनि अहिले यो खर्क सिरिजमा वर्कसपको लागि आउनुभएको।
ए फेरि दिवाले पठाउनु भएको
हजुर ज्यू हजुर। खाऊ न दाजु, यो खानुहोस् न, खानु न दाजु तपाईँले यसो चिसो।
लु भयो, परेन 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 होइन। ए अन लौ त भयो।
हजुर यो के गर्ने यसो खानुहोस् न दाजु।
ए अन
त्यहाँ निरकुमार दाजुको घरतिर जाँदै गरेको दाजु।
ए ए ठिकै छ।
हजुर लु दाजु गएँ है त।
ल ल ल, हस् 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 हस्, हुन्छ हुन्छ दाइ। यस्तो चाहिँ उसलाई बाटैभरि रोडभरि।
ल हामी चाहिँ निरकुमार दाजुको घरमा आइपुग्यौँ। निरकुमार दाजु आइपुग्यौँ है हामी त।
भाइ।
दाजु आयौँ हामी त।
हजुर, आउनुहोस् है भाइ, यस्तै छ, बस्नुहोस्
ल भर्खरैको के बसाउनु भएको दाजु यो?
आलु यो उसिनेको सानो आलु त्यहाँ अनिल भतिजले ल्याइदिएको रहेछ कि सब्जी खानुलाई, अब उसिनेको।
ए आलु उसिन्नु भएको? ए ए ए हजुर हजुर
त्यो मेरो तँलाई अब यहाँसम्म आउनुभएको भाइ।
हजुर यहीँसम्म
ए ए ठिकै छ नि, अब तपाईँ आउनुभयो,
तपाईँलाई सहयोग रकम आएको कि अनि पुऱ्याउनु आएको दाजु?
ठिकै छ, धन्यवाद। धन्यवाद। मैले अब के गर्नु नसके पनि हो, के गर्नु,
हजुर
यो डुँडे जिन्दगीमा के गर्नु सकिँदैन रहेछ, यताउति बाहिर जानु नि।
त्यही त, दैव लागेपछि के गर्ने त दाजु? युएसएबाट चाहिँ दाजुलाई होइन सहयोग रकम 20,000 रुपियाँ पठाउनु भएको थियो तुल बानिया सरले, अनि म चाहिँ तपाईँलाई पुऱ्याउनु आएको।
हजुर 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 हजुर।
र यहाँ
म त उता ओखलढुङ्गा हो घर मेरो, दिवस सरको साथी।
ए ए त्यस्तो रहेछ, अन्त यसो हेरेको त छैन जस्तो लाग्यो भन्दैछु नि।
1 2 3 4 5 6 7 8 9 12 13 14 15 16 17 18 19 20,000। यो 20,000 रुपियाँ रकम चाहिँ तुल बानिया भन्ने सर नेपाली नै हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ तपाईँलाई उपचार खर्चको लागि चाहिँ पठाइदिनु भएको है एकजनाले।
हजुर। यो चाहिँ एकजना कि अरू सबैकोबाट? एकजनाले?
अनि मलाई पनि 7,200 रुपियाँ पठाइदिनु भएको थियो उहाँले।
हजुर हजुर हजुर
तुल बानिया सरलाई thank you so much.
हजुर हजुर
र यो रकम चाहिँ म हाम्रो निरकुमार दाजुलाई हस्तान्तरण गर्दैछु, दिँदैछु।
ल दाजु यो रकम लिनुहोस् है।
हुन्छ, ल ल दिनुभएछ उहाँलाई मेरोबाट धन्यवाद।
हजुर
यहाँबाट नमस्कार गर्दछु, तपाईँहरूले यति गरेकोमा धन्यवाद छ।
हजुर रकम
ल तपाईँहरूले मलाई रकम दिनुभयो, म अब राखेँ ल।
हस्
हुन्छ, त्यो दिनुभयो 20,000 दिनुभएको छ है मलाई, यहाँ बानिया सरले दिनुभएको।
ज्यू, गर्नुहोस् न दाजु।
गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 17 18 19 20, 20,000 दिनुभएको रहेछ।
हजुर
ल धन्यवाद छ मेरोबाट है, धेरै धेरै। उहाँलाई सुखी शान्ति होस् जिन्दगीमा, यसरी नै उहाँलाई गरी भनी सबै सहयोग गर्ने शक्ति दियोस् भगवान्ले, आशीर्वाद। मेरोबाट यति नै। म तपाईँले यति सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दिँदैछु। ल तपाईँले दिएको पैसा म राख्दैछु ल। ठिकै
राख्नुहोस् न पैसा, फेरि हराउनुहुन्छ है, पैसा सुरक्षित राख्नुहोस्।
हुन्छ।
अनि अब पैसा कति कलेक्सन के कसो हुँदैछ त्यसलाई जम्मा गरेर फेरि उपचारमा जानुपर्ने अवस्था देखिएको छ तपाईँको।
हजुर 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 हजुर
सकेसम्म अब चाँडै नै चाहिँ जानुपर्ने हुन्छ होइन।
हजुर हजुर
अब अस्ति पनि अब हामीले धेर थोर सकेसम्मको अलिअलि रकम जुटाएर उहाँलाई सहयोग गरेका थियौँ र चाहिँ जानुभएको हो।
हजुर हजुर
फेरि अब आउँदा आउँदै बिच बाटोमा चाहिँ अलिकति हेलचेक्राइ गर्नुभएछ उहाँले।
हजुर
गाडीमा आउनुभएको भए त यस्तो समस्या हुँदैन थियो।
हजुर।
एक्लै अब हिँडेर आउँदै हुनुहुन्थेछ। गाडीमा आउनुहोस् भनेर इन्फर्म चाहिँ खर्च गरेको उहाँलाई सम्झाएको पनि हो, तर उहाँ चाहिँ अब खोइ ती दिन दशा हो कि अब यसो एक दुई रुपियाँ पैसा बचाउने मनसाय गर्नुभयो। हिँडेर आउँदाखेरि चाहिँ लड्नु भएछ र फेरि पहिलेको जुन त्यो तपाईँको प्लास्टर गरेको चाहिँ होइन, फेरि त्यो चाहिँ समस्या भएछ होइन, खुस्किएछ होइन, त्यसो भएको हो खास चाहिँ होइन।
जोडेको चाहिँ खुसिएको त्यस्तो। हजुर
हजुर, र त्यसरी हेलचेक्राइ गर्नुभएर चाहिँ अलिक समस्या भयो र अब सकेसम्म अलिक चाँडो नै जानुपर्ने हुन्छ तपाईँको दाजु।
हजुर हजुर हजुर
र अब तुल बानिया सर, फेरि पनि म तपाईँलाई नमन गर्न चाहन्छु।
हजुर हजुर।
Thank you so much sir, यसरी चाहिँ सहयोग गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ल मेरो तर्फबाट पनि तपाईँलाई नमस्कार छ, धन्यवाद छ। तपाईँले यति दिनुकोमा धेरै धेरै धन्यवाद दिँदैछु।
राख्नुहोस् दाजु, पैसाहरू सुरक्षित राख्नुहोस् है, सुरक्षित छ।
हुन्छ, पैसा राख्नु। ल ल हुन्छ।
दाजुलाई यो ल्याइदिएको चिसो, यो चाहिँ तेल अरे दाजु, यहाँ तेल तपाईँलाई,
खानु त के गर्नु अब, जहाँ राख्नु छोडिदिएको मैले, छोडिहालेको।
ए यो तेल जाँड रक्सी खानुहुन्न, यो तेल दाजु तपाईँलाई यहाँ।
हजुर। अहिले ल ल
हजुर, यो साबुन दाजु, यहाँ यो साबुन यहाँनिर।
हुन्छ हुन्छ।
हजुर, यो चिसो दाजु तपाईँले खानुहोस् न, यसो सकी पो गएछ
ठिकै राखेको त्यसलाई पनि ठिकै हो। ल ल ल
चिसो पनि।
ल यसले दिनुभयो, अब खाइदिएँ मैले।
हजुर दाजु, त्यो एउटा
खै यताबाट
प्रभाव नै रहन्छ नि
यस्तो पो रहेछ है।
मुसाउने।
ल ल ल धन्यवाद है। अब यसो के गर्ने अब, यस्तै खानु पऱ्यो, सगुनले दिनुभयो होइन।
हजुर, सगुन लिउँ न सगुन मेरोमा दाजु।
ल मिठो रहेछ है यस भाइले बनाइदियो। भाइको शरीर पनि उज्यालै होस्, सुखी शान्ति सलामत होस्। म पनि मिठो रहेछ यो। अन्त खुसेको छ नि त
कहाँनिर, यहाँ कि त्यहाँ?
यहाँ हो, यहाँ बच्चामा 10,000 15,000 लाग्यो,
अस्ति सहयोग कति जति उठेको थियो दाजु यहाँ जम्मा टोटल?
1,30,000 रहेछ।
1,30,000। दाजुको खुट्टा चाहिँ यसरी सुन्निएको छ, यो भाँचिएको रहेछ होइन, अनि स्टिल लगाएको थियो, अनि त्यो अहिले खुस्किएछ होइन
यहाँ चाहिँ भाँचेको। स्टिल लगाएको थियो। स्टिल किन्दै दुईवटा लाग्यो थियो, 40,000 लाग्यो नि दुईवटाको।
स्टिल।
तर त्यहाँ एउटा छानेर लाउँछ होला, किन्दा चाहिँ 40,000 दिनु पर्दो रहेछ नि त, बट्टै ल्याउनु पर्दो रहेछ नि त।
अनि अर्को खुट्टा ए।
यत्रो एउटा बट्टा नि गर्नु उचाल्नु नसक्ने त्यस्तो न।
अनि जम्मा खर्च चाहिँ अपरेसनमा कति लाग्यो तँलाई दाजु
तल त्यस्तै 1,40,000 कि 45,000 लाग्यो भनेको छ छोरीले।
छोरीले?
उसको हातमा थियो, म त बिमारी मान्छे हो।
अनि
त्यहाँ लेखेको छ नि सबै, उमा लेखेको छ, राखेको छ नि मैले।
ए अनि ऋणहरू पनि लिनुभयो?
ऋणहरू मैले लिएको छैन, सबै सहयोग रकमबाटै।
ए त्यो सहयोग रकमबाटै गर्नुभयो?
म त अब बिमारी मान्छे भयो, अब घरमा होइन नि, म साकेला नाच्नु गएको थिएँ। साकेला नाच्नु जाँदा यसो भएछ हौ, म अलिकति
अनि त्यही त तपाईँको अब अस्ति चाहिँ अलिअलि सहयोग रकमबाट नै उहाँको चाहिँ अपरेसन उपचारहरू भएको थियो। अनि अहिले मैले उहाँलाई सोद्धा ऋण चाहिँ लिएको छुइनँ भन्दै हुनुहुन्छ। अब फेरि यसपालिको उपचार खर्चमा चाहिँ अब निकै नै लाग्ने सम्भावना देखिएको छ। अब त्यो रकमहरू अलिअलि जुटिराखेको छ, जुट्दैछ, जुटाउनु पनि पर्नेछ होइन। र सकेसम्म छिटो गर्न पाए चाहिँ राम्रो हुने थियो।
हजुर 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 हजुर
बल्झाउनु भएछ अब दाजु, त्यही त
त्यही त म पनि यस्तो भयो नि, के भयो भने अब एक्लै घर
म आएँ नि तल, तपाईँ त्यो लड्नुभएको दिन, तर तपाईँलाई लगिसक्नु भएको थियो ज्ञानबहादुर दाजुले, तपाईँ हुनुहुन्थेन, आयौँ।
हो। हजुर हजुर चाहिँ मेरो त्यस्तो पऱ्यो नि त, झोला बोक्ने थियो त म जोगिहाल्थेँ नि त। यो झोलाको लोडले पनि गयो होला नि, अलिक उठ्दाखेरि यतिको अग्लो थियो कि त्यहाँ त खडक्क गयो, गाम्राङ गुम्तिर लडिहाल्यो। त्यहाँदेखि हाम्रो माइलाको कान्छालाई बोलाएको, 2-3 घन्टामा कराउँदै आयो। त्यहाँदेखि उसले पनि निकै सोच्यो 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 र 3 घन्टाको बादमा चाहिँ बोकेर ल्यायो। अब घरिघरि तिमीलाई मैले दुःख त उसले पनि गरेको थियो नि त। त्यहाँदेखि लगेर तल राख्यो होइन, एक दुई 4-5 दिन राखेँ। त्यहाँदेखि ठिकै छ, आफ्नो घरमा आयो, लड्दै पढ्दै भए पनि बसिँदैछ। यसो अब सकिँदैन, भातहरू पकाइ खान सकिहाल्छ, बाहिर जानु त्यस्तो सक्दैछु, कोसिस पनि गर्नु पऱ्यो नि। चस्मा लगाएको कता झऱ्यो छैन, मोबाइल त भर्खर पो ल्याउँदैछ गेनेकोबाट। त्यस्तो भयो त त्यहाँ आएर चाहिँ बुङ्गै लडी झरेछ नि, त्यहाँ खुट्टा भाँचेछ नि, त्यस्तो भयो।
दसैँको बेला
नातिनी घर छेउमा परेछ, रातभरि यसो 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 बत्ती त बलिरहेछ, कहाँ आइपुगेँ भन्दैछ। पानी परेको जग्गा चाहिँ छाता निकालेर टर्च यसो गरेर चाहिँ यहाँदेखि उँधो भिजिरहेको छ, यसो गरेर सुतेको त राति। म छाता नबोकेको भए।
यो आलु चाहिँ खनाइदिनु अरे दाजु यहाँ भुइँमा
भुइँमा अलिक बिस्तारो ल, कति अट्छ त्यति राखिदिनु।
कुहिन्छ यो त यस्तोमा त
कार्टुन मेलै छ कि यहाँ कार्टुनमा
यहाँ एउटा दाउरा राख्नुपर्छ यस्तो त।
यहाँ खाना अनिले पनि ल्याइदिएको थियो अस्ति। यहाँ यो भाँडाकुँडा धुनुलाई त्यहाँ नातिनीहरू दुईजनालाई बोला।
सबै व्यस्तमा हुन्छ दाजु मान्छे, अब आफ्नो काममा त्यही खेद्नै पाइँदैन हौ दाजु।
अहिले खेतालै नपाउनु त्यो कार्टुन त्यता कार्टुन।
हजुर यहाँ चाहिँ कुहिँदैन यो
ल भाइ मलाई पानी पनि ल्याइदेऊ, दाउरा पनि ल्याइदेऊ, खुट्टाले हुँदैन के गर्नु।
पानी। ए
कुनाको छेउमा राखिदिनुहोस् न।
यहाँ कुनामा दाजु, यहाँनिर ल पल्टिहाल्छ।
त्यहाँ पनि म सकिहाल्छु नि, सिधा राख्नु ल। त्यो
दाउरा पनि दाजु ल्याइदिनु दाजुलाई। यो चाहिँ के छ दाजुको?
चामल, मकैको चामल
ए
मऱ्यो भने चाहिँ अन्त फ्याँकिदियो भने चाहिँ
कतिवटा दिएको चल्ला?
खायो कि के गर्यो देख्दैन। अस्ति लडेको लुगाहरू
टन्न लगिदिनु पऱ्यो मान्छेलाई, यति भने चाहिँ पुग्छ।
अब हुन्छ ल है, धन्यवाद है भाइ, दाउरा ल्याइदिनु पर्छ।
हजुर दाजु के भन्नु?
म त्यहाँ बिस्तारो मिलाएर राख्दैछ साँघुरो बस्छ कि। ल त्यति भए चाहिँ म काम गर्न सकिहाल्छु नि, भातहरू पकाइ खानु यताउति गर्ने हो।
हजुर
अस्ति यहाँ 3000को दबाई लिएको, यहाँ खाँदैछु नि।
ए औषधि नछुटाउनुहोस् है, औषधि त खानुपर्छ।
खाँदैछु नि। यो चाहिँ हप्ताको एक गोली खतरा खतरा हप्तामा एक गोली खानु।
यो चाहिँ ए यो
दबाई त खाएको खाएको नि, नखाए त कहाँ हुन्छ, नभए त पोल्छ नि।
पोल्छ नि।
दबाईले पनि काम गर्छ नि, किन डक्टर लेखेको दबाई हो। अब तर मान्छे आउनुमा धेरै फरक हो। एक्लै बस्दाखेरि किनभने त्यो सुनसान भूत बसेको जस्तो क्या मन पनि खेलिन्छ। यसो मान्छेहरू आयो भने आफ्नो दिलहरू पनि खुसी हुन्छ, गफ गरिन्छ, मनको कुराहरू बोली वचनमा होइन, त्यस्तो नै हुन्छ। मेरो किस्मतै यस्तो हो कि मै नै त्यस्तो हो कि यस्तो भइहाल्यो होइन। अब सबैले मलाई दुःख गरेर उपचार गरेको थियो, उहाँहरूले पनि मन दुख्यो होला, तर मन चाहिँ नदुख्नु छैन, यस्तै भइहालेँ। गल्तीमा कोही बेला गल्ती हुन्छ मान्छेको, भगवान्को त गल्ती हुन्छ भने एक खेप दुई खेप त माफ पाइन्छ होला। त्यहाँदेखि अबदेखि उता फेरि भयो भने चाहिँ उहाँहरूलाई अब मलाई रिसाउँदा हुन्छ, किनभने मेरो भुल भयो होला कि मैले पनि मेरो दिमागले त्यस्तै केस गरेँ होला होइन। मान्छेको के के सोचाइ हुन्छ त्यो भित्र आफ्नो सोचाइ र चाहनाहरू हुन्छ नि त।
त्यस्तै त दाजु, अब के गर्ने, अब औषधि चाहिँ नछुटाइ खानुहोस् न होइन।
हजुर हजुर हजुर। औषधि त खाँदैछु नि, यहाँ छोरीले 3000को लेखिदिएछ, त्यति छ 3000कोमा हो।
हजुर
औषधि नखाइ त यहाँ सकिँदैन, रातभरि उठेर बस्नुपर्छ।
होइन दाजु, के को दुःख।
सुख शान्ति होस् होइन।
ल बस्नुहोस् है।
ल ल ल हस् त,
ल केही यसो समस्या पऱ्यो भने यसो कल गर्नुहोस् है दाजु, अब फेरि आउँदै गर्छौँ नि हामी।
ल ल ल ल ल हुन्छ हुन्छ
ल दाजु बस्नुहोस् है।
ल ल।
ल हामी चाहिँ कोही कान्छा भाइसँग फर्किँदैछौँ। कोही कान्छा भाइ जाउँ है त।
हजुर हस्।
कुमार दाजुले अलिक हेलचेक्राइ गर्नुभयो कि कोही कान्छा भाइ आउनुहोस् न, के टिप्नु भएको? ए माथि हाम्रो फार्म हाउस कोही कान्छा भाइ देखियो होइन,
हजुर देखियो यहाँबाट। उपचार चाहिँ कहाँ गरेछन् बुढाले?
गोपामा गरेको उपचार त गाह्रो छ बुढोलाई, अब
खुट्टा गइहालेछ।
पैसाको अभाव छ अहिले। अस्ति त अब अलिअलि जुटेको रकमले उपचार गरेको, अपरेसन गरेको, अब अहिले चाहिँ अभाव छ नि पैसा,
हजुर हो
गाह्रो छ बुढोलाई। हेलचेक्राइ गरेछन् कि बुढोले। आउँदा गाडीमा आएको भए त त्यस्तो नहुने थियो, अब त्यो निकै भइसकेको थिएन नि त, अनि हिँड्दै आउने भएछ, अनि बल्झाएछ नि त। त्यसो भएछ हौ कोही कान्छा भाइ।
हजुर।
ल आइपुग्यो। ल कोही कान्छा भाइ, यसमा यो एउटा घोच्चा गाडेर यसले उचाल्नु पर्ने।
आइपुग्यो कि
बसौँ न भाइजी। पानीहरू खाऊ भाइ, खाने पानी
ल
यो त होलो जुठो होलो, म गाडी खान्छु।
पानी खानुहुने यो गिलासमा पेट खराब होला भाइजीलाई पनि। अलि मन तातो रहेछ भाइ।
हस्।
कोही कान्छा भाइसँग हामी चाहिँ निरकुमार दाजुलाई पैसा ह्यान्डल गरेर आइपुग्यौँ र आजको भिडियो चाहिँ अब यहीँ नै टुङ्गाउँदैछौँ। फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेसम्म हाम्रो भिडियोलाई माया गरेर साथ सपोर्ट गर्नुभएकोमा, हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै न्यानो अभिवादन।
Thank you so much. होइन त कोही कान्छा भाइ, अनि तपाईँको पनि केही छ कि दर्शकवृन्दलाई?
हजुर। केही छैन।
हजुर।
केही।
छैन है?
हजुर।
हजुर, हस् त दर्शकवृन्दहरू नमस्ते। Okay, bye bye.